नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन गरेपछि पहिलोपल्ट खरसाङमा आएपछि यसको अध्यक्ष अनित थापाले खरसाङको मन्टिभियट खेल मैदानबाट जनसम्बोधन गर्दै नयाँ पार्टी खोलेको कारणले होला आज खरसाङ घरमा आउँदै जनताले स्वागत जनाए, जसको कारणले अझ काम गर्ने जोस र जाँगर चलेको बताए। उनले आफ्नो अभियान 9 सेप्टेम्बरदेखि सामूहिक रूपमा दार्जिलिङदेखि सुरु भएको बताउँदै हामीलाई एउटा सङ्गठनको आवश्यकता परेकोले हामीले सामूहिक रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नामक नयाँ पार्टी गठन गरेको र हामी नयाँ पार्टी खोलेर सिस्टममा काम गर्नलाई अघि बढेको हौँ भनी बताए। थापाले हाम्रो दुईवटा मुद्दा लिएर अघि बढ्नेछौँ भन्दै एउटा पहाडको समस्या समाधानको लागि र अर्को गोर्खा जातीय मुद्दा समाधानको लागि कार्य गर्नेछौँ भनी बताए। उनले मेरो स्वार्थ पहाडलाई कसरी अघि लानु भन्ने विषय हो र हाम्रो पार्टी सामूहिक नेतृत्वमा काम गर्नलाई माला जस्तो भएको छौँ भनी बताए।
जाँदाखेरि अब म खरसाङकै छोरा हो, खरसाङ फर्किँदाखेरि एउटा सबैले मलाई स्वागत गरे। हो, हामीले एउटा नयाँ पार्टी स्टार्ट गरेको थियौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। सायद त्यसको एउटा उहाँहरूलाई एउटा चाह पनि होला, यही पार्टीले यो झन्डाले केही गर्छ भनेर। पार्टी र झन्डा त एउटा सिस्टम मात्रै हो, मैले भन्दैछु। हामीले काम गर्नु ठिक गर्नुपर्छ, हामी जनताको माझमा बसेर काम गर्नुपर्छ, जनतालाई सुन्नुपर्छ। गाह्रो छ, धेरै गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन, किनभने पहाड अस्तव्यस्त छ। हामीलाई ठिक ल्याउनुपर्छ। ठिक ल्याउँदा कसैलाई हामीले आलोचना नगरिकन, कसैलाई गाली नगरिकन राम्रो ढङ्गले राम्रो विवेकले काम गर्नु हामीलाई एउटा हाम्रो त्यो समूहलाई इच्छा छ। तपाईँको स्टेपै मान्छेलाई बुझाउनु छ। मान्छेको जुन हो पहाडको आन्दोलित हाम्रोमा एउटा हाम्रो आन्दोलनले हाम्रो सङ्गठित हाम्रो माइन्डमा आन्दोलित बसेको छ। आन्दोलनले गर्दा मात्रै सबै कुरो हुँदैन, आन्दोलनले हासिल हुँदैन। हामी सही मार्गदर्शकमा लाग्नुपर्छ। हाम्रो पहाडको खेतीपाती ठिक गर्नुपर्छ, हाम्रो पहाडको चिया श्रमिकहरूको वेजेस बढाउनु छ। हाम्रो पहाडमा यति बिना पानी पर्छ र पनि पहाडको मान्छेलाई पानी खान दुःख छ, पानी पाउनुपर्छ। धेरै हाम्रो पहाडमा धेरै बेरोजगार युवा भाइहरू छ, युवती बहिनीहरू छ, उहाँहरूलाई रोजगार कसरी दिने त्यसको एउटा प्लान बनाउनु छ हामीलाई। धेरै छ, धेरै छ। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि हामीसँगै पहाडमा हुर्किनु भएको, तपाईँहरूले पनि यो कुरो दिनरात भोग्नु, जहिले पनि जसरी मैले भोग्दैछु तपाईँहरूले पनि भोग्नु हुँदैछ। तर तपाईँहरूले सोध्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले एक दिन भन्ने ठाउँमा हेर्नुहोस्, तपाईँहरूको पनि कोही रिपोर्टरलाई राखेर तपाईँहरूले क्वेसन गर्नुहोस्, तपाईँहरूको मनमा यति बिना ठुलो पोका छ, त्यो पोका त्यो दिन तपाईँहरूले आफै स्वयं मैले जो पोख्दैछु तपाईँहरूले पोख्नुहुन्छ। त्यो दिन हाम्रो भोलि
तपाईँहरूको त्यही दिनै सबै जेनरल सेक्रेटरी सबै
ज्यू सही हुन्छ। हस्, thank you.
खरसाङको भाइ, खरसाङको भदै, खरसाङको भतिज र आज खरसाङ घरै फर्किँदा पनि तपाईहरुको जुन प्रकारको माया पाए, जुन प्रकारको स्वागत पाए, मैले जुन एउटा अभियानमा लागेको छु त्यो अभियानमा अझै मलाई काम गर्ने जोस जागर धेरै बढेर आएको छ। तपाईहरुलाई थाहा छ, जुन अभियान मैले बल्दै गरेको पहाडलाई हामीले निभाउनको लागि गिद्धे मन्दिरबाट सुरु गरेको अभियान, मेरा कम्ती युवा भाइहरू, कम्ती दिदीबहिनीहरू, मेरा शुभचिन्तकहरू लिएर सुरु गरेको अभियान, पहाड बल्नु हुँदैन, पहाड जल्नु हुँदैन, मेरो आउने युवा भाइ युवती बहिनीहरूको भविष्यलाई अन्धकारमा ढकाल्नु हुँदैन भनेर सोच बनाएर सुरु गरेको अभियानमा आज त्यो अभियान दार्जिलिङबाट 9 तारिक सेप्टेम्बरको दिन एउटा अभिभावकको माला बुन्नु प्रयासमा काहीँ न काहीँ हामी सक्षम भएको छौँ। र दार्जिलिङबाट खरसाङ फर्किँदा पनि मैले मेरो धेरै नयाँ अभिभावकहरू पाएँ र यसरी नै अझै हामीलाई अभिभावकको धेरै खाँचो छ। हामी काम गर्नु लागेपछि, हामी जनप्रतिनिधि भएपछि धेरै कुरा बुझ्नु छ अनि सिक्नु छ। नबुझिकन, नसिकिकन, कसैको आशीर्वाद नलिकन, कसैलाई नसोधिकन सबै कुरो जान्दछु भन्दाखेरि हाम्रो पहाडले आजसम्म दुःख पाएर आएको हो। चाहिने कुरो नमाग्दाखेरि भन्दाखेरि हामी भावनामा डुबाएर आफ्नै जग्गा आफूले बिगारी पठायौँ। पहिला बिग्रेको जग्गालाई हामी सपारौँ, त्यो अभियानमा छौँ हामी। पहिला हाम्रो जग्गा, हाम्रो पहाड, हाम्रो गाउँ, हाम्रो समाज यस्तो स्थितिमा पुगेको छ, त्यो स्थितिलाई राम्रो स्थितिमा बनाऊ भन्ने एउटा प्रयासमा निक्लेको छौँ हामी। तर यो प्रयासमा निक्लिँदा धेरै कुरा सिकियो, धेरै कुरा बुझियो। अब एउटा ठुलो जिम्मेवारी आइपुगेको छ हामी माझ र हामीले एउटा कुनै पनि अभियानमा लाग्दाखेरि एउटा अर्गनाइजेसनको खाँचो पर्दो रहेछ भनेर हामीले आभास गरेर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भन्ने हामीले एउटा पार्टी खोल गऱ्यौँ। सिस्टम हो। 86देखिको हामीले देखेको झन्डा हाम्रो बुद्धि आएकोदेखिको धेरै झन्डा निक्लियो र अब हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी खोलेर एउटा झन्डा निकालेर एउटा सिस्टम बनाएर पहाडलाई पनि बिग्रेको सिस्टमलाई सपारौँ भन्ने एउटा हाम्रो अभियान हो। अघि गुरुआमाले भनेको जस्तो गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको धड्कनमा बसेको चिज हो। त्यो धड्कनमा बसेको चिज भन्नामै हामीले हाम्रो पहाडलाई अस्तव्यस्त बनाउनु हुँदैन। त्यही कारण हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चाको मुद्दा नै पहाडको समाधान र गोर्खाको समाधान हो। हामी दुईटा सेग्रिगेसनमा काम गर्छौँ। पहाडको समाधानमा एउटा टिम लाग्छ भने गोर्खाको समाधानमा अर्को टिम लाग्छ। गोर्खाको समाधानमा हाम्रो धेरै पहाडका विभूतिहरू अगाडि आउनुहुँदैछ, उहाँहरूले यो चिजलाई लिएर अगाडि जानुहुन्छ भने पहाडको समाधानलाई जसले समाधान गर्नु सक्छ हाम्रो जुन यो प्रजातन्त्र मोर्चाको सामूहिक नेतृत्वमा यसरी हामीले टिम भएर हामीले हाम्रो पहाडलाई अगाडि लानु छ। मलाई कसैको लोभ लालच छैन, हेर्नुहोस्, किनभने मान्छे जन्मेको दिन नै उसले आयु लेखेर आएको हुन्छ अनि भगवान्ले हामीलाई मान्छेलाई काहीँ न काहीँ एउटा स्वार्थी पनि बनाएको हुन्छ। मलाई स्वार्थी हुनु छ भने मलाई मेरो भाइ बहिनीको बेरोजगारलाई हेरेर मलाई स्वार्थी हुनु छ, उनीहरूलाई रोजगार दिएको मलाई स्वार्थपन छ। मलाई स्वार्थी हुनुहुन्छ भने हाम्रो पहाडको विकासलाई अगाडि कसरी लाने त्यसमा मेरो स्वार्थ लुकेको छ। मलाई स्वार्थ लुकेको छ भने हाम्रो पहाडको अर्थव्यवस्था एकदमै कमजोर भएछ, त्यसलाई राम्रो बनाउने मेरो स्वार्थपना छ। अस्ति नै हाम्रो फुटबल भाइ, फुटबल प्लेयर नवाङ भाइले भने जस्तो उसलाई स्वार्थ लुकेको छ भने उसलाई हाम्रो पहाडको युवा भाइहरूलाई एउटा राम्रो राम्रो फुटबल जगतमा अगाडि लिएर जानु उहाँलाई स्वार्थ लुकेको छ। त्यसैले हाम्रो यो गोर्खा सामूहिक नेतृत्वमा सबै थरीको मान्छे एउटा माला जस्तो हामीले उन्ने प्रयास गरेको छौँ। त्यो माला अझै हाम्रो कम्प्लिट भएको छैन, त्यो अभियान हाम्रो जारी छ र त्यो अभियानमा लाग्नुपर्छ। तर एउटा कुरो मैले बुझेको अहिलेसम्म 2007देखि अहिलेसम्म हामी नेताहरू चाहिँ जहिले पनि सन्चोसँगले बस्थ्यौँ, जनता चाहिँ भुइँमा टन्टली घाममा बसेको हुन्थ्यो। मैले आज यो अभियानमा फिल गरेर नै म घाममा बस्छु बरु जनता छाता ओढेर बसोस् भनेर मैले सोच बनाएको छु। अब जहिले पनि काम गर्छ म कुर्सीमा होइन, जनताको मनमा बसेर बरु भुइँमा बसेर म काम गर्छु, जनताको माझ बसेर म काम गर्छु। हेर्नुहोस्, मलाई कुर्सीको लोभ छैन, तर हाम्रो अभियान अगाडि लानु छ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कसै गोर्खा भाइलाई दाजु गर्दैन, गाली गर्दैन। उहाँ अरू पार्टीको होस्, उहाँले हामीलाई गाली नै गरोस्, हाम्रो एउटा मोटो हो, हामी हाम्रो गोर्खा दाजुभाइलाई कहिले पनि गाली गर्दैनौँ। हेर्नुहोस्, कहिले पनि गाली नगरी हाम्रो लक्ष्यमा हामी अगाडि बढ्नेछौँ। यो गाली गलौजको राजनीतिक संस्कार त्याग्नु छ। हेर्नुहोस्, यो संस्कार गाली गलौजको बेसी राजनीतिक संस्कार भएर नै हाम्रो माझमा हामीले हाम्रो राजनीतिमा हाम्रो विभूतिहरू गुमाउँदै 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 आइसकेको छौँ। अब मलाई गुमाउनु होइन, हामीलाई हाम्रो सन्तानलाई कमाउनु छ। अब हाम्रो सन्तानलाई हामीले इज्जत गर्नु सिकाउनु छ। एउटा पहाडको राजनीतिक संस्कार परिवर्तन गर्नु छ हामीलाई। पहाडमा जुन एउटा राजनीतिक संस्कार छ, हाम्रो गोर्खा विभूतिहरू, हाम्रो गोर्खा साहित्यकारहरू, हाम्रो फुटबल प्रेमी दाजुभाइहरू, हाम्रो कलाकारहरू बिस्तारो बिस्तारो विलुप्त भएर जाँदैछ। यो विलुप्त नभएर हामीले एउटा संस्कार छोड्ने प्रयास गर्दैछौँ, जुन हामीले छोडेको संस्कार अगाडि पहाडमा पनि यो संस्कार कन्टिन्यू बस्योस् भनेर हाम्रो एउटा सोच हो। यसैले म जुन प्रकारले मलाई खरसाङवासीले माया गरेर आज स्वागत जनाउनु भयो, मेरो क्षेत्र अब खरसाङ मात्र होइन, मेरो क्षेत्र ठुलो भइसकेको छ। तर तपाईँहरूको खरसाङवासीको जुन माया छ मलाई, तपाईँहरूले जुन खरसाङवासीले हामीलाई आश गरेर बस्नु भएको छ, म दिन रात आश गरेर पनि तपाईँहरूको खरसाङवासीको म आश पुरा गर्ने म कोसिस र प्रयास गर्दैछु। मलाई अब एउटा पहाडको जिम्मेवारी छ, एउटा गोर्खाको जिम्मेवारी आइपुगेको छ, तर मलाई यो जिम्मेवारी मेरो अभिभावकहरू धेरै छन्, अब अभिभावकहरू धेरै छन्, मलाई कुनै कुरो जान्दिनँ, मलाई सिकाइदिनुहोस् न भन्नु मलाई हिचकिचावट छैन। हेर्नुहोस्, म सबै कुरो जानेर आएको होइन, सबै कुरो सिकेर आएको होइन। म जान्दिनँ भन्नु मलाई काहीँ पनि सानो मलाई लाज लाग्दैन, किनभने मैले नजानेको कुरा आफूले गरे भने फेरि पनि पहाडको भविष्य अन्धकार हुन्छ। मलाई फेरि पनि पहाडको भविष्य अन्धकार बनाउनु छैन। त्यही कारण हाम्रोमा धेरै दिग्गज मान्छेहरू जोडिँदैछन्। साहित्यकारहरूले साहित्यको क्षेत्र हेर्छ, फुटबल खेल्ने भाइहरूले फुटबलको क्षेत्र हेर्छ, राजनीतिज्ञहरूले राजनीतिज्ञ हेरेर जान्छन्, कलाकारहरूले कलाको क्षेत्र हेरेर जान्छ, हाम्रो सोसियलमा काम गर्ने सोसियल अर्गनाइजेसन भाइहरूले सोसियल अर्गनाइजेसन गरेर जान्छ। हामी हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा धेरै सेलहरू खोल्नेछौँ। त्यो सेलहरूको द्वारा नै हामी काम गर्छौँ।